नमस्कार साथीहरू, तपाईहरुलाई फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ। आजको यस भिडियोमा मैले एभरेस्ट ब्याङ्क लिमिटेडको इक्जाम मोडेल सेट लिएर आएको छु। तपाईहरुलाई थाहा नै होला, धेरै पहिला एभरेस्ट ब्याङ्क लिमिटेडले भ्याकेन्सी खुलाएको थियो, जसमा हाम्रो कस्टमर सर्भिस एसोसिएटिभ अनि त्यसैगरी म्यानेजमेन्ट ट्रेनीको लागि भ्याकेन्सी खुलाएको थियो। अनि म्यानेजमेन्ट ट्रेनीको चाहिँ इक्जाम हाम्रो कम्प्लिट भइसकेको छ भने अब हाम्रो सिएसए को इक्जाम चाहिँ हाम्रो नेक्स्ट विक रहेको छ। यदि तपाईहरुले पनि यो एभरेस्ट ब्याङ्क लिमिटेडमा जबको लागि एप्लाई गर्नु भएको थियो भने पक्कै पनि तपाईहरुको मेलमा चाहिँ सिलेबसहरू चाहिँ अहिले एभरेस्ट ब्याङ्क लिमिटेडले चाहिँ के गरिसकेको छ, तपाईहरुलाई सेन्ड गरिसकेको छ। हो, त्यही सिलेबसलाई हामीले मध्यनजर राखेर हामीले के गरेका छौँ, एउटा मोडेल सेट तयार पारेका छौँ। आज हामी त्यही मोडेल सेटको बारेमा हामी कुरा गर्नेछौँ। सबैभन्दा पहिला त हाम्रो इक्जाम 1 आवरको हुन्छ, जसमा हाम्रो टोटल क्वेसन हाम्रो 70 आउँछ भने अनि टोटल मार्क्स हाम्रो 100 को रहनेछ। भन्नाको मतलब तपाईले 70 वटा क्वेसन 1 घण्टामा एटेम्प्ट गर्नुपर्ने हुन्छ अनि त्यो 70 क्वेसनले चाहिँ 100 मार्क्सको चाहिँ टोटल आउटमा क्यारी गर्नेछ, टोटल मार्क्स 100 क्यारी आउट गर्नेछ। सबैभन्दा पहिलो सेक्सन रहेको छ हाम्रो जनरल ब्याङ्किङको। अब जनरल ब्याङ्किङमा हाम्रो 20 वटा क्वेसन आउँछ, जसमा हाम्रो 30 मार्क्स रहेको छ है। एकदमै धेरै मार्क्स चाहिँ हाम्रो जनरल ब्याङ्किङबाट आउने गर्छ है। एउटा क्वेसन मिलाए बापत तपाईले 1.5 मार्क्स पाउनुहुन्छ। अब सबैभन्दा यसमा हाम्रो बनाएको मोडेल सेटमा पहिलो क्वेसन रहेको छ, Swift is mainly used for भनेको छ है। हाम्रो स्विफ्ट के को लागि युज हुन्छ? अब जस्तै domestic loan processing, international financing message, mobile banking services अनि डीमा ट्याक्स कलेक्सन छ। पक्कै पनि तपाईहरुले यदि युट्युबहरू यस्तो केही चलाउनु अनि विदेशबाट पैसा यस्तो पठाउनु छ भने त्यसको लागि चाहिँ जस्तै युट्युबमा पनि हाम्रो के छ, युट्युब, टिकटक, फेसबुक चलाउनुहुन्छ भने त्यसमा पनि हाम्रो के छ, मनी विथड्र गर्नको लागि हामीलाई स्विफ्ट कोडहरू माग्ने गर्छ नि त, त्यो चाहिन्छ। प्रत्येक ब्याङ्कहरूको फरक फरक हुन्छ। हो भन्नाले के र केसँग रिलेटेड छ यो, इन्टरनेसनल फाइनान्सिङ मेसेजिङसँग चाहिँ रिलेटेड रहेको छ कि हाम्रो स्विफ्ट। त्यसै गरी क्वेसन नम्बर 2 मा छ, which of the following is a demand deposit भनेको छ। डिमान्ड डिपोजिट भनेको के हो भनेको छ, जसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी। के छ बीमा हाम्रो सेभिङ एकाउन्ट रहेको छ है, सेभिङ एकाउन्ट। अनि त्यसै गरी हाम्रो क्वेसन नम्बर 3 मा छ, the banker customer relations is primarily भनेको छ। अब ब्याङ्कर र कस्टमरको रिलेसनसिप कस्तो हुन्छ त भनेको छ। पक्कै पनि के हुन्छ, डेबिटर र क्रेडिटर हुन्छ। त्यसैले option B is correct answer रहेको छ यसमा। अनि क्वेसन नम्बर 4 मा दिएको छ, which institution issue currency note in Nepal भनेको छ। पक्कै पनि यसको करेक्ट आन्सर हुन्छ नेपाल राष्ट्र बैंकले चाहिँ के गर्ने गर्छ, करेन्सी नोट चाहिँ इस्यु गर्ने गर्दछ नेपालमा। KYC is mainly used for भनेको छ। हाम्रो क्वेसन नम्बर 5 मा अप्सनहरू दिएको छ, increase profit, verify customer identity, increase deposit, reduce interest rate भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, जुन रहेको छ हाम्रो भेरिफाई कस्टमर आइडेन्टिटी। केवाइसी भने नो your customer रहेको छ है। अनि 6 मा छ, which account generally earns the highest interest भनेको छ। सबैभन्दा धेरै ब्याज आउने खाता कुन रहेको छ? करेन्ट एकाउन्ट हो, saving account, fixed deposit, call account. यसको सही आन्सर रहेको छ option number C, fixed deposit. एफडीमा चाहिँ हाम्रो के आउँछ, धेरै इन्ट्रेस्ट आउँछ अरू खाताहरूको तुलनामा है। Which is overdraft भनेको छ। ओभरड्राफ्ट भनेको के हो भनेको छ। Which is होइन, what is overdraft. Overdraft भनेको withdraw beyond available balance limit भनेको छ, जुन चाहिँ अप्सन बीमा रहेको छ, त्यो हाम्रो करेक्ट आन्सर हुन जान्छ। त्यसै नम्बर प्रश्न नम्बर 8 मा छ, आरटिजिएस ट्रान्ज्याक्सन are भनेको छ। आरटिजिएस भने रियल टाइम ग्रोस सेटलमेन्ट हो, त्यसैले यसको करेक्ट अप्सन हुन्छ real time and gross basis. त्यसै गरी प्रश्न नम्बर 9 मा छ, which of the following is a negotiable instrument भनेको छ, जुन अफकोर्स हाम्रो चेक भइहाल्छ है, अप्सन नम्बर बीमा रहेको। त्यसै गरी क्वेसन नम्बर 10 मा छ, which is the current CEO of Everest Bank भनेको छ। अब यसको सही उत्तर रहेको छ हाम्रो सुदेश खलालिङ।
त्यसै गरी क्वेसन नम्बर 11 मा रहेको छ, which banking service allow money transfer through mobile भनेको छ। मोबाइलबाट मनी ट्रान्सफर गर्नलाई कुन ब्याङ्किङ सर्भिसले एलाउ गर्छ? पक्कै पनि mobile banking. Option number B चाहिँ यसको के हुन्छ? करेक्ट आन्सर हुन जान्छ। अनि त्यसै गरी हाम्रो छ 12 मा डोरमेन्ट एकाउन्ट मिन्स भनेको के हो? इनएक्टिभ एकाउन्ट रहेको छ है। अप्सन सी चाहिँ यसको करेक्ट आन्सर रहेको छ, इनएक्टिभ एकाउन्ट। त्यसै गरी क्वेसन नम्बर 13 मा छ, CIB stand for, CIB को फुल फर्म के रहेको छ भन्दाखेरि क्रेडिट इन्फर्मेसन ब्युरो चाहिँ हाम्रो CIB को फुल फर्म रहेको छ। अनि Everest Bank receive which award in 2026 भनेको छ। हेर्नुहोस् त, हालै एभरेस्ट ब्याङ्कले कुन अवार्डबाट चाहिँ के भएको, कुन अवार्डबाट चाहिँ अवार्डेड भएको थियो भन्दाखेरि Best Managed Commercial Bank of the इयरबाट चाहिँ सम्मानित भएको थियो। कुन? हाम्रो एभरेस्ट ब्याङ्क। अनि त्यसै गरी एटिएम पिन should भनेको छ, be shared with family, be written on card, be kept confidentially अनि be given to bank staff भनेको छ। यसको सही उत्तर रहेको छ option number C, be kept confidentially. What is remittance भनेको छ। रेमिट्यान्स भनेको के हो भनेको छ। रेमिट्यान्स भनेको के रहेको छ? ट्रान्सफर अफ मनी रहेको छ। अनि त्यसै गरी interest charge by bank on loan is called भनेको छ, जुन रहेको छ लेन्डिङ रेट है। अनि त्यसै गरी what is not a banking product भनेको छ। ब्याङ्किङ प्रोडक्ट कुन होइन भनेको छ। Saving account, loan, fixed deposit, driving licence भनेको छ। पक्कै पनि ड्राइभिङ लाइसेन्स चाहिँ ब्याङ्कको प्रोडक्ट रहेको छैन। अनि त्यसै गरी हाम्रो प्रश्न नम्बर 9 मा छ, कस्टमर डिपोजिट are भनेको छ। एमा ब्याङ्क्स एसेट हो, अरू ब्याङ्कको लाइबिलिटिज हो, ब्याङ्कको इन्कम अरू ब्याङ्कको एक्सपेन्सेस। के रहेको छ? Customer deposit. Customer deposit भनेको ब्याङ्कको लागि दायित्व रहेको छ। त्यसैले अप्सन बी ब्याङ्कज लाइबिलिटिज रहेको छ है। त्यसै गरी प्रश्न नम्बर 20 मा Digital wallet is primarily used for भनेको छ। डिजिटल वालेट के को लागि युज हुन्छ? पक्कै पनि इलेक्ट्रोनिक पेमेन्टको लागि चाहिँ के हुन्छ, हाम्रो यो वालेटहरू चाहिँ युज हुने गर्दछन् डिजिटल। त्यसैले यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी। यो थियो हाम्रो जनरल ब्याङ्किङबाट। अब हाम्रो नेक्स्ट सेक्सन रहेको छ सेक्सन बीमा कम्प्युटर र IT नलेजसँग रिलेटेड प्रश्न, जसमा हाम्रो 10 वटा प्रश्नहरू आउँछन् अनि 10 वटा मार्क्स रहेको छ है। वान क्वेसनलाई 1 मार्क्स रहेको छ। CPU is known as भनेको छ। सिपियुलाई के भनेर चिनिन्छ भनेको छ। ब्रेन अफ the computer अथवा memory unit, input device, storage device। के भनेर चिनिन्छ सिपियुलाई? पक्कै पनि ब्रेन अफ कम्प्युटर भनेर चिनिन्छ। सर्टकट फोर अन्डो, अन्डो गर्नको लागि सर्टकट के रहेको छ? Control Z, control Y, control X अथवा कन्ट्रोल ए। यसको लागि सही उत्तर रहेको छ option number A, control Z चाहिँ हाम्रो अन्डोको लागि सर्टकट की रहेको छ। Which is not a web browser? Web browser कुन होइन भनेको छ। क्रोम, फायरफक्स, इज, एक्सेल भनेको छ। पक्कै पनि के रहेको छ? एक्सेल चाहिँ हाम्रो के हो? वेब ब्राउजर होइन। एक्सेल भनेको हाम्रो एप्लिकेसन रहेको छ। त्यसै गरी 24 मा छ, 1 GB equals to भनेको छ। 1 GB equals to 1024 MB, 100 MB, 1024 KB, 1000 KB भनेको छ। पक्कै पनि हाम्रो 1 GB equals to के हुन्छ? 1024 MB हुन्छ, जुन अप्सन ए चाहिँ हाम्रो यसको के रहेको छ? करेक्ट आन्सर रहेको छ। अनि त्यसै गरी हाम्रो 25 मा सोधिएको छ, इमेल is used for भनेको छ। इमेल के को लागि युज हुन्छ? इमेल हाम्रो के को लागि युज हुन्छ? यसमा अप्सनहरू दिएको छ हामीलाई, प्रिन्टिङको लागि, इलेक्ट्रोनिक कम्युनिकेसनको लागि, स्क्यानिङको लागि अथवा हाम्रो स्टोरेजको लागि। पक्कै पनि हाम्रो इमेल के को लागि युज हुन्छ? इलेक्ट्रोनिक कम्युनिकेसन गर्नको लागि हामीले के युज गर्छौँ? इमेल युज गर्ने गर्छौँ। त्यसै गरी 26 मा सोधिएको छ, which refresh web page, web पेजलाई केले रिफ्रेस गरिन्छ? F1 ले, F5 ले, F7 ले, F12 ले। पक्कै पनि केले गर्छ? F5 ले चाहिँ हाम्रो के गर्दछ? रिफ्रेस गर्दछ, जुन अप्सन बी चाहिँ करेक्ट रहेको छ। Antivirus software protects from hardware फेलियरबाट protect गर्छ अथवा भाइरस एट्याकबाट, पावर सप्लाईबाट, नेटवर्क केबल। केलाई प्रोटेक्ट गर्छ एन्टिभाइरसले? पक्कै पनि केलाई गर्छ? भाइरस एट्याकलाई, भाइरस एट्याक हुनबाट चाहिँ प्रोटेक्ट गर्छ है antivirus software. Which is an output device भनेको छ। आउटपुट डिभाइस कुन हो भनेको छ। अप्सनहरू दिएको छ माउस, किबोर्ड, मोनिटर, स्क्यानर। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, मोनिटर चाहिँ के रहेको छ? हाम्रो आउटपुट डिभाइस रहेको छ। युआरएल स्ट्यान्ड फोर भनेको छ। युआरएलको फुल फर्म के हो?
अप्सन एमा universal resource locator, universal resource link, universal resource user resource locator अनि युनिभर्सल राउटिङ लिङ्क भनेको छ। यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए, जुन रहेको छ युनिफर्म रिसोर्स लोकेटर। अनि त्यसै गरी प्रश्न नम्बर 30मा सोधिएको छ, MS Excel is mainly used for भनेको छ। अब एमएस एक्सेल के को लागि युज हुन्छ? Spreadsheets, video editing, browsing, email भनेको छ। पक्कै पनि एमएस एक्सेल के को लागि हुन्छ? स्प्रेडसिटको लागि चाहिँ युज हुने गर्छ। अब त्यसै गरी हाम्रो प्रश्न नम्बर भन्दा पनि अब हाम्रो सेक्सन सी चाहिँ सुरु भइसकेको छ है। अहिले हाम्रो 30वटा प्रश्नहरू हामीले हेऱ्यौँ। त्यसै गरी 31बाट चाहिँ हाम्रो सेक्सन 3 सुरु भएको छ, जसमा हाम्रो जनरल नलेज र करेन्ट अफेयर्ससँग रिलेटेड प्रश्नहरू सोधिने गर्छन्। यो प्रश्नहरू पनि हाम्रो 10 मार्क्सको आउँछ, 10वटा प्रश्न 10वटा मार्क्सको लागि है, 10 मार्क्सको लागि। एमा छ नेसनल एनिमल्स अफ नेपाल भनेको छ, काउ छ अनि टाइगर छ, याक छ, राइनो छ। पक्कै पनि हाम्रो के हो? नेसनल एनिमल्स काउ रहेको छ। अनि त्यसै गरी 32मा नेपाल राष्ट्र bank regulatory sandbox is primarily design to भनेको छ। यसको करेक्ट आन्सर रहेको छ option number B, test innovative financial technology। यसको सही उत्तर रहेको छ टेस्ट इनोभेटिभ फाइनेन्सियल टेक्नोलोजिज। त्यसै गरी सार्कको हेडक्वार्टर कता रहेको छ भनेको छ, जुन न्यू दिल्ली, काठमाडौँ, इस्लामाबाद, ढाका भनेको छ। यसको सही उत्तर रहेको छ सार्कको हेडक्वार्टर हाम्रो नेपालमै रहेको छ, यानि कि अप्सन बी काठमाडौँ चाहिँ यसको सही उत्तर रहेको छ। अब त्यसै गरी हाम्रो छ प्रश्न नम्बर 34मा, the government of Nepal has targeted what economic growth rate in fiscal year कति छ? 83 एन्ड 84मा छ है, 83 84को लागि, जुन रहेको छ अप्सन नम्बर सीमा 7% चाहिँ टार्गेट गरेको छ है इकोनोमिक ग्रोथ। त्यसै गरी प्रश्न नम्बर 35मा छ, Mount Everest lies on the border of भनेको छ, नेपाल इन्डियाको बोर्डरमा अथवा नेपाल चाइनाको बोर्डरमा, नेपाल भुटानको अरू इन्डिया चाइनाको बोर्डर, कुनमा छ? अप्सन नम्बर बी, यी नेपाल र चाइनाको बोर्डरमा चाहिँ हाम्रो के रहेको छ? एमटी एभरेस्ट, माउन्ट एभरेस्ट रहेको छ है। UNO was established in भनेको छ। यसो हेर्नुहोस् त, युएनओको स्थापना कहिले भएको थियो? 1945मा, 1950मा, 1935, 1960। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए 1945। त्यसै गरी national flower of Nepal, rose, lotus, rhododendron अनि जेस्मिन भनेको छ। यसको पक्कै पनि रहेको छ सही उत्तर अप्सन नम्बर सी रोडोडेन्ड्रन, यानि कि लाली गुराँस रहेको छ है। त्यसै गरी प्रश्न नम्बर 38मा छ, नेपाल राष्ट्र ब्याङ्क वाज इस्टाब्लिस्ड इन भनेको छ, 2013मा, अनि 16मा, अनि 20मा, अनि 2040मा भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए 2013मा। अनि यस्तो ब्याङ्कको इस्टाब्लिस डेटहरू तपाईँ नेपाली बिएस अनि एडी दुइटैमा चाहिँ याद गरेर जानुहोला। कहिलेकाहीँ के हुन्छ, हाम्रो बिएसको नसोधेर एडीमा पनि सोध्न सक्छ है, त्यसैले बिएस र एडीमा दुइटैमा चाहिँ प्रिपेयर भएर जानुहोला। Which new minister was established in Nepal in 2026मा भनेको छ। हेर्नुहोस् त, कुन नयाँ नयाँ मन्त्रालय चाहिँ थपिएको छ? Ministry of Artificial Intelligence, Ministry of Innovation and Research अनि Ministry of Science Technology and Innovation अनि मिनिस्ट्री अफ डिजिटल इकोनोमी, कुन थपिएको थियो? पक्कै पनि यो छ हाम्रो अप्सन नम्बर कुनमा हो? अप्सन नम्बर हाम्रो सीमा, जुन महावीर पुनको थपिएको थियो नि त, Ministry of Science Technology and Innovation, जुन रहेको छ अप्सन नम्बर सी चाहिँ हाम्रो करेक्ट रहेको छ। अनि यसका मिनिस्टरको रहेका छन् महावीर पुन रहेका छन् त, उहाँले गर्दा चाहिँ यो मिनिस्ट्री चाहिँ थपिएको हो। त्यसै गरी प्रश्न नम्बर 40मा छ, according to NRB latest macro economic report Nepal economy has been supported mainly by भनेको छ, gold export, remittance inflow and foreign exchange reserve, oil production, crypto currency trading भनेको छ। अब भन्ने पनि गर्छ नि त, नेपालको इकोनोमी केले धानेको छ? रेमिट्यान्स। त्यसैले के रहेछ? Remittance inflow and foreign exchange reserve। अनि त्यसै गरी अब हाम्रो सेक्सन डीमा छ भर्बल एबिलिटी, जुन हाम्रो 10 मार्क्सको आउँछ।
सिनोनिम अफ अनेस्ट भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए ट्रुथफुल।
त्यसै गरी एन्टोनिम अफ इन्क्रिज भनेको छ। यसको अप्सन रहेको छ सीमा डिक्रिज रहेको छ। He dot dot to office every day भनेको छ। गो, गोज, गोइङ, गन छ। यसको सही उत्तर रहेको छ अप्सन बी गोज।
अनि करेक्ट स्पेलिङ भनेको छ, जुन हाम्रो सेपरेटको स्पेलिङहरू दिएको छ, जसमा सही भन्दा करेक्ट स्पेलिङ रहेको छ अप्सन नम्बर एमा रहेको सेपरेट, SEPARATE हुन्छ है सेपरेटको करेक्ट स्पेलिङ। त्यस चुज the correct sentence भनेको छ। She don't work in a bank भनेको छ। She does not works in a bank भनेको छ। She does not work in a bank भनेको छ। She not work in a bank भनेको छ। यसको सही सेन्टेन्स हुन्छ हाम्रो अप्सन नम्बर सीमा सोधिएको, सीमा दिएको है, she does not work in a bank, she does not work in a bank. Fill the blank with the correct preposition भनेको छ। The meeting will start dot dot 10 AM भनेको छ। एट, इन, अन, बाई भनेको छ। पक्कै पनि यसको सही उत्तर हुन्छ एट, एट 10 AM हुन्छ है। त्यसै गरी प्रश्न नम्बर 47 मा सोधियो, choose the synonym of diligent भनेको छ। डिलिजेन्टको सिनोनिम के हुन्छ? पक्कै पनि के हुन्छ यसको synonym? Hard working. Option B चाहिँ यसको सही उत्तर रहेको छ है। त्यसै गरी प्रश्न नम्बर 48 मा सोधेको छ, choose the antonym of generous भनेको छ। यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी सेल्फिस रहेको छ है। अनि read the passage and answer the question भनेको छ। प्यासेजमा दिएको छ, digital banking has made financial transaction faster and more convenient. Customers can transfer funds, pay bills and check account balance from anywhere using mobile devices भनेको छ। क्वेसन दिएको छ, what is one benefit of digital banking mentioned in the passage भनेको छ। अप्सन एमा छ higher loan approval rates, faster and more convenient transaction, reduce bank branches अनि इन्क्रिज इन्ट्रेस्ट रेट। यसको सही उत्तर रहेको छ option number B, fast and more convenient transaction रहेको छ। अनि त्यसै गरी प्रश्न नम्बर 50 मा छ, choose the correctly spelled word भनेको छ, जुन रहेको छ अप्सन नम्बर सीमा चाहिँ रिसिभ रहेको छ है। अनि हाम्रो सेक्सन ईमा छ लजिकल रिजनिङको रहेको छ, जसमा हाम्रो 10 मार्क्स, 10 क्वेसन 20 मार्क्स सोधिने गर्छ है। अनि यसमा चाहिँ हाम्रो अप्सन 51 मा दिएको छ, 5 पछि 10 छ, 10 पछि 20 छ, 20 पछि 40 रहेको छ। यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी, जुन रहेको छ 80 है। 5 को के छ? 5 को हेर्नुहोस् त, ट्याक्क डबल 5 इन्टु 2 गरेको छ है, 10 भएको छ, फेरि 10 इन्टु 2 गरेको छ 20 भएको छ, 20 इन्टु 2 गरेको छ 40, अनि 40 इन्टु 2 गर्दा कति हुन्छ? 80। त्यसैले यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी। त्यसै गरी अड वान आउट भनेको छ। अब योबाट अडको रहेको छ एप्पल, ओरेन्ज, म्याङ्गो, पोट्याटो। पक्कै पनि पोट्याटो रहेको छ, किन पोट्याटो भनेको भेजिटेबल रहेको छ, अरू सबै हाम्रो के रहेको छ? फ्रुट्स रहेको छ। If Monday is equal to 6 भनेको छ भने Friday is equal to what भनेको छ। हेर्नुहोस् त, अब यसमा हाम्रो के छ? मन्डे इक्वल्स टु 6 छ भने हाम्रो फ्राइडे is equal to के हुन्छ? पक्कै पनि बी अप्सन नम्बर 6 नै हुन्छ, किनकि यसमा ओडहरू गनेको छ है। 6 यसमा कतिवटा ओड छ? 6वटा छ, त्यही भएर 6 बजे। फ्राइडेमा पनि कति छ हाम्रो? 6वटा ओडहरू रहेका छन्, त्यसैले यसको अप्सन बी चाहिँ हाम्रो यसको हुन्छ, यसको सही उत्तर हुन्छ है। त्यसै गरी प्रश्न नम्बर हाम्रो 54 मा छ, Ram is older than Hari भनेको छ। हेर्नुहोस् त, Ram is older than Hari भनेको छ and Hari is older than Sita भनेको छ। यङ्गेस्ट को हुन्छ? पक्कै पनि के हुन्छ? सीता हुन्छ। हेर्नुहोस् है, रामभन्दा के छ? ओल्डर हरि छ भने अब हरिभन्दा पनि ओल्डर चाहिँ को रहेको छ? सीता भनेको छ। पक्कै पनि को हुन्छ? यङ्गेस्ट चाहिँ सीता हुन्छ है। अप्सन सी चाहिँ यसको करेक्ट आन्सर रहेको छ। अनि त्यसै गरी 55 मा छ हाम्रो प्रश्न नम्बर कोडिङ अ डिकोडिङ भनेको छ है। If bank is coded as CBOL then cash will be coded as भनेको छ। यदि हामीले ब्याङ्कलाई CBOL ले कोड गर्न सक्छौँ भने क्यासलाई केले कोड गर्ने? हेर्नुहोस् त, यता के छ? बी पछि सी आएको छ है। ब्याङ्कको पहिलो लेटर के छ? बी, बी पछि सी आएको छ। त्यसै गरी ए पछि के आएको छ? बी आएको छ। त्यसै एन पछि के आएको छ? ओ आएको छ। के पछि एल आएको छ। अब त्यसै गरी अब यसमा पनि सी छ, सी पछि के आउनु पर्यो? बी आउनु पर्यो है। सी पछि हाम्रो के आउनु पर्यो? डी आउनु पर्यो है। डी हाम्रो तिनवटा चारवटै अप्सनमा छ। त्यसपछि ए पछि बी आउनु पर्यो, बी पनि हाम्रो चारवटैमा छ। त्यसपछि यस पछि के आउनु पर्यो? टी आउनु पर्यो है। टी हाम्रो यसमा हेर्नुहोस् त तीनवटामा रहेको छ है टी। त्यसपछि यस पछि हाम्रो आई आउनु पर्यो। हेर्नुहोस् त, आई हाम्रो केमा छ? यसमा रहेको छ है। DBTI रहेको छ है।
यसमा चाहिँ यो यल हो है, DBTL रहेको छ है, यो यल हो अनि यो चाहिँ हाम्रो आई रहेको छ। त्यसैले अप्सन ए चाहिँ यसको सही उत्तर रहेको छ। अब त्यसै गरी हाम्रो एक्सप्लान, यता हाम्रो एक्सप्लान नै गरेको छ, बाई +1 गरेको छ है। बी पछि सी, ए पछि बी, एन पछि ओ, के पछि एल, यसरी चाहिँ भएको हो। अनि त्यसै गरी 56 मा छ डाइरेक्सन सेन्स भनेको छ। अब यो हाम्रो डाइरेक्सन छुट्याउँदा पर्ने छ, इस्ट, वेस्ट, नर्थ, साउथ। यदि Ram walks 10 kilometer north अनि then turn right and walk 5 kilometer, then turns right and again and walk 10 kilometer, in which direction is he from the starting point भनेको छ। नर्थ, इस्ट, साउथ, वेस्ट भनेर दिएको छ। यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी को इस्ट है। त्यसै गरी यसको एक्सप्लेनेसन छ है। He ends up 5 kilometer east of the start पोइन्टबाट चाहिँ 5 किलोमिटर के छ ऊ इस्टतिर छ। त्यसैले यसको सही उत्तर चाहिँ के हुन्छ? इस्ट रहेको छ है। एनालग भनेको छ, बुकको रिडिङ हुन्छ भने फुडको के होला? पक्कै पनि इटिङ होला, अप्सन नम्बर बी। त्यसै गरी नम्बर सिक्वेन्स है, फाइन्ड the next number भने 2 पछि 6 छ, 6 पछि 12, 12 पछि 20, 20 पछि हाम्रो 30 दिएको छ है। हेर्नुहोस् त, 2 मा हामीले कति जोड्नु पर्यो? 4 जोडेर हाम्रो कति भयो? 6 भएको छ। अब त्यसै गरी 6 मा फेरि कति गर्ने? यहाँ 4 जोडेका थियौँ भने 2ले बढाउने, यसमा 6 जोड्ने, 6 गर्दा कति भयो? 6 6 12 भयो। अब यसमा हामीले 6 जोडेका थियौँ, यसमा 8 जोड्ने, 6 र 8 कति भयो? यसमा 8 जोड्ने, 8 जोड्दाखेरि 12 प्लस 8 कति भयो? हाम्रो 20 भयो। अनि 20 मा अब 10 जोड्ने, 30 भयो। अब 30 मा कति जोड्ने? 12 जोड्ने, 44 होइन, 20 मा हाम्रो कति जोड्ने? 12 जोड्ने, 44 होइन, 42 हुन्छ है, 42 हुन्छ, 42, जुन अप्सन बी चाहिँ रहेको छ। एक्सप्लेनेसन के छ? यसमा 4 जोड्ने, 6 जोड्ने, 8 जोड्ने, 10 जोड्ने, 12, दुई दुईले चाहिँ बढाउँदै लग्ने है। त्यसै गरी 59 मा छ कोडिङ र डिकोडिङ चाहिँ। यदि नेपाललाई हामीले OFQBM लेख्न सक्छौँ भने ब्याङ्कलाई के कोड गर्न सक्छौँ? अब हेर्नुहोस् त, एन पछि ओ छ, ई पछि एफ छ, पी पछि क्यू छ भने त्यसै गरी बी पछि के आउला? सी आउँछ। सी हेर्नुहोस् त 3वटामा छ। त्यसपछि ए पछि बी आउँछ, बी पनि 3वटैमा छ। एन पछि ओ आउँछ, ओ हाम्रो यो दुईटैमा छ। अब यो दुईटाबाट कुनै एउटा अप्सन हुन्छ। त्यसपछि के पछि यल आउँछ, यल कसमा छ? सीमा छ। त्यसैले करेक्ट आन्सर सी हुन्छ। अनि एक्सप्लेनेसनमा छ each letter is shifted by +1 ले है। एनालगमा छ कस्टमरको ब्याङ्क हुन्छ भने स्टुडेन्टको के हुन्छ? हेर्नुहोस् त, ब्याङ्कमा जाने व्यक्तिलाई कस्टमर भनिन्छ भने कहाँ जाने व्यक्तिलाई चाहिँ स्टुडेन्ट भनिन्छ? पक्कै पनि स्कुल जाने व्यक्तिहरूलाई चाहिँ के भनिन्छ? स्टुडेन्ट्स भनिन्छ। अनि त्यसै गरी अब हाम्रो छ सेक्सन एफमा छ क्वान्टिटेटिभ नलेज भनेको छ, 10 क्वेसन 20 मार्क्सको रहेको छ। यो चाहिँ हाम्रो म्याथमेटिक्ससँग रिलेटेड प्रश्नहरू रहेको छ। अब a sum of money amounted to be Rs 15,625 in 2 years and 19,531.25 in 3 years at compounding interest, find the rate of interest भनेको छ। जसमा हाम्रो अप्सन दिएको छ 20, 25, 30, 35 दिएको छ। यो अप्सन नम्बर बी चाहिँ यसको करेक्ट आन्सर हुन्छ, 25%। A bank customer deposit Rs 50,000 at 12% per annum compoundly भनेको छ। What will be the amount after 2 years भनेको छ। अब हेर्नुहोस् त, 50,000 वार्षिक रूपमा 12% को दरले राखेको के डिपोजिट गरिरहेछ भने जुनमा चाहिँ कम्पाउन्डिङ एनुअल्ली हुन्छ भनेपछि 2 वर्षको कति हुन्छ? तपाईँले के गर्नु होला, 1 वर्षको निकाल्नु होला। त्यो 1 वर्षको निकाल्दाखेरि जुन इन्ट्रेस्ट आउँछ त्यसैलाई एज अ प्रिन्सिपलमा राखेर फेरि त्यसको फेरि 1 वर्षको अझ निकाल्नु होला। त्यो गर्दाखेरि 2 वर्षको आउँछ। त्यसरी निकाल्दाखेरि तपाईँको आन्सर आउँछ 62,720 आउँछ है। त्यसै गरी 63 मा छ the ratio of present age of Ram and Hari is 4:5. After 8 years the ratio become 6:7. What is Ram's present age भनेको जुन आउँछ अप्सन नम्बर सीमा 32 इयर्स आउँछ है। अनि त्यसै गरी 64 मा छ a train 180 meter long passes a pole in 12 second भनेको छ। What is the speed भनेको छ, जुन रहेको छ अप्सन नम्बर सीमा 54 किलोमिटर पर आवर हुन्छ। अनि त्यसै गरी 65 मा दिएको छ हामीलाई a shopkeeper marks an article 25% above cost price and give 10% discount भनेको छ and find the profit percentage भनेको छ। यसको प्रोफिट पर्सेन्टेज निकाल्दाखेरि यसको आन्सर आउँछ 12.25%, जुन अप्सन सी चाहिँ यसको करेक्ट आन्सर हुन्छ। अप्सन नम्बर होइन, हाम्रो प्रश्न नम्बर 66 मा दिएको छ the average of 15 numbers is 24. If one number is 36 is removed, what is the new average भनेको जुन हुन्छ अप्सन नम्बर बी 23.14 है।
अब त्यसै गरी प्रश्न नम्बर 67 मा, if 12 men can complete a work in 20 days, how many mens are needed to complete the same work in 15 days भनेको छ। यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी 16 डेज, होइन, इन 16 म्यान हो है, 16 म्यान हो है। How many man भनेको छ, जुन हाम्रो रहेको छ 16 म्यानहरूले चाहिँ त्यही कामलाई चाहिँ 15 दिनमा के गर्न सक्छन्, कम्प्लिट गर्न सक्छन्। त्यसै गरी प्रश्न नम्बर हाम्रो 68 मा रहेको छ, the difference between the simple interest and compound interest on Rs 10,000 for 2 years at 10% per annum is भनेको छ, जसको हाम्रो अप्सनहरू दिएको छ 50, 100, 150, 200 दिएको। यसको सही आन्सर हुन्छ अप्सन नम्बर बी 100। अब त्यसै गरी हाम्रो प्रश्न नम्बर 69 मा छ, a loan of Rs 80,000 is to be repaid in 8 equal annually installment, ignoring interest rate, each installment will be भनेको छ। कति हुन्छ भनेको छ, 8,000, 9,000, 10,000, 12,000। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी 10,000। 10,000 त के हुन्छ, इन्स्टलमेन्ट हुन्छ, तर हामीले यसमा चाहिँ इन्ट्रेस्टलाई चाहिँ समावेश गर्ने होइन के, वानली हामीले के हेर्ने, इन्स्टललाई मात्र हेर्ने। अनि त्यसै गरी प्रश्न नम्बर लास्ट हाम्रो 70 मा दिएको छ, in a bank the ratio of saving account holder to current account holders is 7:3 छ। If there are 1200 account holder in total, how many having saving account भनेको छ। 720, 780, 840 अनि 900 दिएको छ। यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी 840 चाहिँ यसको के रहेको छ, एक सही उत्तर रहेको छ, जुन रहेको छ हाम्रो अप्सन नम्बर सीमा।
यति नै थियो आजको यस भिडियोमा, जसमा हामीले एभरेस्ट ब्याङ्कको CSA सँग रिलेटेड 70 वटा प्रश्नहरू हेऱ्यौँ। आजको यो भिडियो बनाउनुको मेन उद्देश्य भनेको हाम्रो धेरैजसो साथीहरूले कस्टमर सर्भिस एसोसिएटसँग रिलेटेड सिलेबसको बारेमा चाहिँ जान्न खोज्नु भएको थियो। त्यसैको लागि हामीले आजको यो भिडियो बनाएका हौँ, जसमा हामीले टोटल्ली हाम्रो सिलेबस, हाम्रो यस्तै खाले प्रश्नहरू चाहिँ हाम्रो क्वेसन पेपरमा आउने गर्दछन्। अनि यही प्याटर्नलाई फलोअप गरेर तपाईहरूले प्रिपरेसन गर्न सक्नुहुन्छ। आशा छ यो भिडियो तपाईहरूलाई मन परेको होला। यदि भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला। अनि त्यसै गरी च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। अनि राम्रोसँग प्रिपरेसन गर्नुहोला। अनि best wishes for your examination. That's all for today. Bye bye and take care. Bye.